उद्योग वाणिज्य महासङ्घले गत असौज 25 गते यही होटलमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई को प्रमुख आतिथ्यमा हामीहरूले के भनेको चाहिँ थियौँ भने वास्तवमा यो परम्परागत भन्दा पनि अलिकति फरक हिसाबको यो आर्थिक सुधारको चाहिँ कार्यक्रम चाहिँ नहुने हो भने वास्तवमा यो अहिलेकै हिसाबले चाहिँ जुन एउटा चाहिँ निजी क्षेत्रलाई चाहिँ हेर्ने, निजी क्षेत्रलाई जुन एउटा सरकारको चाहिँ तर्फबाट निजी क्षेत्र, निजी क्षेत्रको तर्फबाट सरकार अथवा एकले पक्षले अर्को पक्षलाई फरक फरक हिसाबले जुन हेरिने चाहिँ जुन एउटा चाहिँ ऊ चाहिँ थियो, त्यो चिजहरू चाहिँ चेन्ज गर्नुपर्छ, चेन्ज हुनुपर्छ भन्ने चाहिँ हिसाबले वास्तवमा यही होटलमा हामीहरूले यो नयाँ चरणको, सायद अब यो नाम चाहिँ अलिकति फरक पऱ्यो होला, नयाँ चरणको चाहिँ आर्थिक सुधार चाहिँ हुनुपर्छ भनेर स्ट्रङली हामीले चाहिँ राखेको चाहिँ थियौँ। जुन चिज चाहिँ हाम्रो चेम्बरको अध्यक्षजीले र हाम्रो सिएनआईको अध्यक्षजीले पनि चाहिँ भन्नुभयो। र सँगसँगै हामीले चाहिँ के भनेको चाहिँ थियौँ भने निजी क्षेत्र चाहिँ नै वास्तवमा चाहिँ यो इकोनोमीको चाहिँ एउटा इन्जिन हो। निजी क्षेत्रलाई सँगसँगै नलिएकन र निजी क्षेत्रलाई चाहिँ प्राथमिक चाहिँ उसमा चाहिँ नराखेसम्म चाहिँ वास्तवमा चाहिँ यो आर्थिक समृद्धि भनौँ अथवा इकोनोमिक एक्टिभिटी चाहिँ भनौँ, त्यो चाहिँ सम्भावना चाहिँ छैन भनेर हामीले सुरुदेखि नै, म खास गरेर उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भएर आएको करिब एक वर्ष 2-3 महिना जति चाहिँ हुन लाग्यो, सुरुदेखि नै यो निजी क्षेत्रलाई यो इकोनोमिकको चाहिँ एजेन्डा हो भन्ने कुरा इस्टाब्लिस चाहिँ गराउनलाई सुरुदेखि नै वास्तवमा चाहिँ हामीले पहल चाहिँ गरेको चाहिँ थियौँ। र मलाई लाग्छ अहिले माननीय पूर्व अर्थमन्त्रीज्यूहरूले धेरै चिजहरू चाहिँ भन्नुभएको चाहिँ छ। उहाँहरूको चाहिँ धेरै चिजहरू पोलिटिकल हिसाबमा पनि भन्नाले उहाँहरूले राखेको कुराहरू वास्तवमा यहाँहरूले बुझि नै हाल्नुहुन्छ। तर अहिले जुन एउटा चाहिँ निजी क्षेत्र चाहिँ साँच्चै एउटा चाहिँ उसको इन्जिन हो भन्ने कुरा मलाई लाग्छ त्यो चाहिँ इस्टाब्लिस चाहिँ भएको चाहिँ छ। त्यो चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्रले यो बिचमा जुन एउटा चाहिँ प्रयास चाहिँ गर्यो, त्यो एउटा चाहिँ हामी एउटा हदसम्म चाहिँ सरकारलाई रियलाइज चाहिँ गराउने कुरामा चाहिँ सक्षम भयौँ कि भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। र जहाँसम्म चाहिँ बजेटको चाहिँ कुरा चाहिँ छ, खास गरेर हामीले यो बजेटले एड्रेस गर्ने, अर्को बजेटले चाहिँ काट्ने, यो बजेटले चाहिँ सुविधा दिने, अर्को बजेटले चाहिँ काट्ने, त्यो चाहिँ वास्तवमा यहाँले हेर्नुभयो भने हामीले एकदमै भोगिराखेको चाहिँ यहाँ श्रीमान गभर्नर साहब हुनुहुन्छ, मैले यो भनी पनि राखेको चाहिँ छु, बैंक तथा वित्तीय संस्थाहरू चाहिँ मर्जर गर्ने हिसाबमा वास्तवमा सुविधा पनि दियो, त्यो अनुसार बैंक तथा वित्तीय संस्थाहरू मर्जर पनि भए, तर पछि आउने बजेटले चाहिँ काटिदियो र त्यसको मार चाहिँ सबै बैंक तथा वित्तीय संस्थाहरू चाहिँ पर्यो जो मर्जर तथा एक्विजिसनमा चाहिँ गएको चाहिँ थियो। र त्यो चिज चाहिँ अझै यो आउने दिनमा अझ यसैको चाहिँ रिजल्ट चाहिँ अझै के हुने हो भनेर वास्तवमा आम लगानीकर्ता र सेयर होल्डरहरू अझै पनि वास्तवमा सशङ्कित चाहिँ भएको चाहिँ अवस्था छ। जुन चिज चाहिँ राज्यको चाहिँ तर्फबाट एउटा राज्यले जुन एउटा चाहिँ ट्याक्स उठाउने चाहिँ उसमा सर्टेन डिसिजनहरू गर्ने र डेफिनेटली रेभेन्यूको चाहिँ एउटा इम्पोर्टेन्स चाहिँ हुन्छ। फर the timing त्यो फिगर सायद ठुलै हुन पनि चाहिँ सक्छ, तर लङ टर्ममा यदि हामी चाहिँ जुन एउटा चाहिँ नीतिगत स्थिरता चाहिँ भएन र नीतिगत स्थिरता चाहिँ छैन भन्ने म्यासेज आम पब्लिकमा, इन्भेस्टर चाहे डोमेस्टिक होस् चाहे एफडिआईमा जाने चाहिँ इन्भेस्टर किन नहोस्, उहाँहरूलाई त्यो एउटा चाहिँ म्यासेज गयो भने वास्तवमा त्यो म्यासेज क्लियर गर्नको लागि अथवा त्यो म्यासेज चाहिँ बाट चाहिँ रिकभर हुनको लागि त्यो चाहिँ धेरै ठुलो समय चाहिँ लाग्न सक्छ। मैले यो के भनिरहेको छु भने हाम्रा कतिपय नीतिगत चाहिँ कुराहरू पटक पटक चाहिँ चेन्ज हुँदाखेरि जुन हुने जुन एउटा चाहिँ त्यसको इम्प्लिकेसनको कुरा मैले चाहिँ यहाँ गर्न चाहिँ खोजेको चाहिँ मात्र चाहिँ हो। र हामीले यो वातावरणै भएन। र हामी अघि पनि वास्तवमा चाहिँ यहाँ माननीय पूर्व अर्थमन्त्रीज्यूहरूले सबैजनाको चाहिँ कुरा सुन्दाखेरि उहाँहरूको तिनैजना पूर्व अर्थमन्त्रीको पालामा उहाँहरूले ठिक गर्नुभएको थियो, ठिक गर्नुभएको छ र फरक अर्थमन्त्री अथवा फरक पार्टीको चाहिँ आउँदाखेरि पोलिसी ठिक भएन, त्यही भएर बिग्रेको भनेर वास्तवमा चाहिँ भन्ने उहाँहरूले क्लियरली चाहिँ उ गर्नुभएको छ, यहाँहरूले बुझ्नुभयो। म यही क्रममा चाहे भन्नाले यो रसिया युक्रेनको चाहिँ लडाइँको कुराबाट भनौँ, चाहे यो कोभिडको चाहिँ कारणबाट भनौँ, चाहे हाम्रा डोमेस्टिक नीतिगत चाहिँ कारणहरूबाट भनौँ, जुन एउटा चाहिँ सङ्कुचन चाहिँ जुन आयो र मान्छेको चाहिँ एउटा चाहिँ इन्करेजिङ भएन मान्छे, खास गरी लगानी र अब एकदमै डिस्करेज भएर वातावरण छैन भनेर धेरै उद्योगी व्यवसायहरू वास्तवमा पलायन पनि भएर जुन गएको अवस्था पनि भयो। यो अवस्थामा कहीँ न कहीँ हामी निजी क्षेत्रको चाहिँ तर्फबाट त्यस्तो चाहिँ होइन है, नेपालमा पनि सम्भावना चाहिँ छ, केही न केही चाहिँ प्रयास गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले उद्योग वाणिज्य महासङ्घले उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका, चेम्बर अन्तर्गतका, सिएनआई अन्तर्गतका र मेम्बर नभएका चाहिँ मेम्बर भन्नाले इन्डिभिजुअलहरू जसको चाहिँ सानसानो सेभिङ चाहिँ छ, त्यो सेभिङलाई चाहिँ एउटा चाहिँ नेसनल डेभलपमेन्टमा चाहिँ लगाउनको लागि र इन्करेज एउटा वातावरण चाहिँ बनाउनको लागि एउटा त्यस्तो फन्ड चाहिँ बनाऊ जुन फन्डले हाम्रा चाहिँ प्रायोरिटी एरिया, चाहे कृषिको चाहिँ कुरा गरौँ, चाहे टुरिज्मको कुरा गरौँ, चाहे हाइड्रोको कुरा गरौँ, चाहे स्टार्टअपको कुरा गरौँ, चाहे आइटीको चाहिँ कुरा गरौँ, त्यो सेक्टरमा चाहिँ लगाउने हिसाबको एउटा चाहिँ यो बजेटले नै चाहिँ वास्तवमा चाहिँ एड्रेस गर्नु पर्यो, ताकि त्यस्तो होइन यहाँ भन्नाले केही न केही वातावरण बन्दैछ र लगानीको वातावरण बनाउनुपर्छ भन्ने उद्देश्य राखेर वास्तवमा हामीले चाहिँ के भनेका थियौँ भने एउटा त्यस्तो बजेटले व्यवस्था गरिदिनु पर्यो ताकि हरेक मान्छेलाई त्यस्तो होइन है अब क्रमशः चाहिँ एउटा चाहिँ वातावरण बन्दैछ भन्ने म्यासेज जानु पर्यो भन्ने उद्देश्यका साथ चाहिँ हामीले एउटा चाहिँ सिफारिस गरेको थियौँ, खास गरेर उद्योग वाणिज्य महासङ्घले। वास्तवमा त्यो कुरा चाहिँ बजेटले एड्रेस गरेको चाहिँ छ। त्यसै गरेर हामीले यो प्रायोरिटी सेक्टरहरू, चाहे यो स्टार्टअपको चाहिँ कुरा भनौँ, चाहे आइटीको कुरा गरौँ, चाहे पर्यटनको कुरा गरौँ, चाहे कृषिको कुरा गरौँ, चाहे टुरिज्मको चाहिँ कुरा गरौँ, वास्तवमा त्यो क्षेत्रकोलाई प्रायोरिटी दिन पर्यो भन्ने चाहिँ हिसाबमा पनि वास्तवमा चाहिँ समेटेको चाहिँ वास्तवमा देखिन्छ। तर यो भनिरहँदाखेरि म के भन्न चाहिँ चाहन्छु भने वास्तवमा यहाँका प्रत्येक पटक चाहिँ आउने चाहिँ बजेट, प्रत्येक पटक आउने बजेटको चाहिँ भाषणमा आएका चाहिँ पोइन्टहरू सबै नै राम्रो चाहिँ हुने गरेको चाहिँ छन्, तर त्यसको रिजल्ट र कार्यान्वयनको कुराहरू वास्तवमा जुन त्यसको स्पिरिट अनुसार नहुने गरेको छ। त्यो कुरा अघि पूर्व अर्थमन्त्रीज्यूहरूले पनि भन्नुभयो। र म चाहिँ के भन्न चाहिँ चाहन्छु भने अब अहिलेको चाहिँ उसमा चाहिँ हामी कुनै एक पक्षले अर्को पक्षको कारणबाट, कुनै एक राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टीलाई को कारणबाट चाहिँ भन्नाले चाहिँ भएको भन्ने भन्दा पनि वास्तवमा यो चाहिँ कतिपय नीतिगत कारणबाट, कतिपय बाह्य कारणबाट, कतिपय कोभिडकै कारणबाट यो सबै चाहिँ भएको हो भने हामी यो इकोनोमिक एजेन्डामा चाहिँ हामी चाहिँ कमसेकम चाहिँ पोलिटिकल पार्टीको चाहिँ आइडियोलोजी चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ होला, कमसेकम यो इकोनोमिक एजेन्डामा चाहिँ एक मत चाहिँ हुनुपर्छ भनेर पोलिटिकल पार्टीहरूलाई एक ठाउँमा ल्याएर वास्तवमा चाहिँ उहाँहरूलाई एक ठाउँमा ल्याउन पनि वास्तवमा हामी सफल भयौँ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। यसको एउटा उदाहरण के हो भने जस्तो यहाँहरूले हेर्नुभयो भने हाम्रा चाहिँ कानुनहरू अध्यादेश मार्फत परिवर्तन हुँदाखेरि यहाँहरूले हेर्नुभयो भने अध्यादेश मार्फत चाहिँ परिवर्तन हुने कानुनको वास्तवमा हरेक पोलिटिकल पार्टीले चाहिँ वास्तवमा चाहिँ विरोध गरेको पनि हामीले सुनेको चाहिँ हो। तर यहाँहरूले हेर्नुभयो भने अहिले जुन लगानी सम्मेलनमा जुन एउटा चाहिँ 8वटा जुन कानुनहरू चाहिँ परिवर्तन भयो, सबै पोलिटिकल पार्टीहरूको एउटै एजेन्डा चाहिँ बन्यो, इन्भेस्टमेन्ट चाहिँ प्रमोसन चाहिँ गर्ने चाहिँ हिसाबमा वास्तवमा त्यसको कसैले पनि विरोध चाहिँ गरेन। यसको मतलब सबै राजनीतिक दलहरूले पनि अहिले पनि के रियलाइज गरेको चाहिँ छ भने यो इकोनोमिक एजेन्डामा वास्तवमा हामी साँच्चै पछि परेकै हौँ, अब चाहिँ एक ठाउँमा आउनुपर्छ है भन्ने एउटा चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्रले त्यसलाई पनि एक ठाउँमा चाहिँ ल्याउन सकेको कुरा वास्तवमा निजी क्षेत्रको लागि एउटा गर्व पनि लागेको चाहिँ छ। जहाँसम्म यो बजेटको चाहिँ जुन एउटा चाहिँ ऊहरू चाहिँ छ, यसलाई पक्कै पनि हामी चाहिँ एउटा मलाई लाग्छ अघि यहाँ धेरै हाम्रो निजी क्षेत्रको साथीहरूले पनि भन्नुभयो, गभर्नर साहब यहाँ हुनुहुन्छ, बजेटको आइसकेपछि अहिले जुन एउटा चाहिँ अब मौद्रिक नीति चाहिँ आउने मौद्रिक नीतिको चाहिँ भन्नाले पर्खाइमा चाहिँ आम हामीहरू चाहिँ पर्खाइमा चाहिँ छौँ। मलाई लाग्छ यो आउने मौद्रिक नीतिले चाहिँ अलिकति सहज हिसाबको चाहिँ भएर एउटा चाहिँ पब्लिक कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ गर्ने चाहिँ हिसाबको चाहिँ ऊ चाहिँ भयो भने वास्तवमा छोटो समयमा हामी धेरै नै भन्नाले जुन एउटा चाहिँ यो एउटा मनोबल गिरेको चाहिँ मनोबल चाहिँ माथि उठ्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। वास्तवमा रेमिट्यान्स त्यत्तिकै बढिराखेको चाहिँ छ, टुरिस्टहरूको एराइभल त्यत्तिकै चाहिँ बढेको चाहिँ छ, रिजर्भको कुरा गर्दा त्यत्तिकै चाहिँ ऊ चाहिँ छ। अब यसको म सधैँ पोजिटिभ हिसाबले वास्तवमा सोच्ने पनि भएको हिसाबले वास्तवमा छोटो समयमा एउटा कलेक्टिभ हिसाबमा यो सबै पक्षहरूले एउटा चाहिँ अलिकति सहज हुने हिसाबको चाहिँ वातावरण चाहिँ बन्यो भने मलाई लाग्छ छोटो समयमा चाहिँ भन्नाले यो जुन पहिलाको जुन एउटा सङ्कुचित यो जुन एउटा चाहिँ स्लो भएको चाहिँ ऊहरू तुरुन्तै माथि उठ्छ भन्ने विश्वास पनि मलाई चाहिँ लागेको चाहिँ छ। र हाम्रो निजी क्षेत्रको साथीहरूले पनि भन्नुभयो कतिपय चिजहरू अहिले अझै वास्तवमा यो सबैले कुरा उठाइराखेको चाहिँ कुरा हो। हाम्रो चाहिँ सरकारले जुन भुक्तानी दिनुपर्ने जुन एमाउन्ट छ वास्तवमा जुन त्यो एमाउन्ट चाहिँ जति सक्दो छिटो चाहिँ वास्तवमा पेमेन्ट चाहिँ हुनुपर्छ। त्यसले पनि एउटा लेभलको चाहिँ भन्नाले जुन एउटा पब्लिक कन्फिडेन्स चाहिँ छ र आम भन्नाले यो इकोनोमिक एक्टिभिटी बढाउनलाई पनि त्यसले चाहिँ सपोर्ट गर्ने चाहिँ भएको चाहिँ हिसाबले यो जुन पेमेन्टको कुराहरू जुन यो निर्माण व्यवसायीहरूको जुन एउटा चाहिँ पेमेन्ट रोकिएको चाहिँ छ, यसलाई केही न केही एउटा चाहिँ अल्टरनेट अथवा उपाय निकालेर यो पेमेन्ट चाहिँ यदि टाइमली चाहिँ गर्न चाहिँ सकियो भने मलाई लाग्छ छोटो समयमा नै यो चाहिँ हामी रिभाइभ गर्न चाहिँ सकिन्छ भन्ने कुरा म चाहिँ राख्न चाहेँ। मैले धेरै कुराहरू नभनिकन वास्तवमा यहाँ यो कार्यक्रममा निजी क्षेत्रको चाहिँ तर्फबाट, उद्योग वाणिज्य महासङ्घको तर्फबाट केही कुराहरू राख्ने जुन मौका दिनुभयो, अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद चाहिँ दिन चाहन्छु। र कलेक्टिभ हिसाबमा जोइन्टली यो अहिलेको चाहिँ जुन इस्युबाट चाहिँ बाहिर निक्लनको लागि चाहिँ जोइन्टली हामी चाहिँ काम गऱ्यौँ भने छोटो समयमा चाहिँ वास्तवमा चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने विश्वास राख्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।